सपनीमा आउने निन्दिया भगाउने हितैकी माया कहाँ होलिन्, परेली लजाउने पाउजू बजाउने हितैकी माया कहाँ होलिन्, हितैकी माया कहाँ होलिन्।
People Mortgages, helping you achieve your financial goals.
नमस्कार, एभरेस्ट च्यानलमा हार्दिक स्वागत गर्दछु म सूर्य गुरुङ। हामी सधैँ यस कार्यक्रममा हामी विभिन्न व्यक्ति अनि व्यक्तित्वहरूसँग यसरी नै कुराकानी गर्ने गर्छौँ यस च्यानल एभरेस्ट च्यानलमा। र सधैँको कार्यक्रम चाहिँ आज पनि मैले हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रका एकजना चर्चित कलाकारलाई आज मेरो पाहुनाको रूपमा लिएर आएको छु। उहाँलाई तमुधी एसोसिएसन युकेले आफ्नो महान चाड ल्होसारको शुभ अवसरमा यहाँ निम्ताउनु भएको छ र हिजो मात्रै गुरुङहरूको महान चाड ल्होसार भव्य रूपमा सम्पन्न भएको छ। त्यही कलाकार, त्यही कार्यक्रममा आउनुभएका हाम्रा अतिथि कलाकार आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ कलाकार नरजंग गुरुङ। अब ढिलो नगरिकन म कलाकार नरजंग गुरुङलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नरजङजी, स्वागत छ यहाँलाई।
Thank you दाइ, धेरै धेरै धन्यवाद। जति पनि हाम्रो एभरेस्ट च्यानल हेरेर बस्नु भएको छ उहाँहरूलाई अझै पनि हाम्रो ल्होसार त सकिएको छैन क्यारे, शुभकामना पनि दिन चाहेँ।
ए अवश्य, हजुर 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 हजुर। यहाँ अहिले तमुधी एसोसिएसन युकेको निमन्त्रणामा ल्होसारको शुभ अवसरमा नेपालबाट युके आउनुभएको छ। हिजो मात्रै तमुधी युकेबाट आयोजित ल्होसार कार्यक्रम एकदम भव्य रूपमा सम्पन्न भएको छ। यहाँलाई कस्तो लाग्यो, कस्तो भइरहेछ अहिले चाहिँ, कस्तो लागिरहेछ युकेको ल्होसार अनि नेपालमा जुन ल्होसारहरू यहाँले मनाउँदै आइरहनु भएको थियो, आज परदेशमा यहाँले एउटा ल्होसार मनाउने शुभ अवसर पाउनुभयो?
एकदमै खुसी लागिरहेको छ। अब खुसी त लाग्ने नै भयो है।
हजुर हजुर हजुर।
अब कस्तो भने मैले अस्ति पनि भनेको थिएँ एउटा कार्यक्रममा, हामी कलाकारहरूलाई चाहिँ विदेशतिरको भ्रमण, विदेशहरूमा पनि यो हाम्रो युके यो ठाउँमा अनि त्यसमाथि पनि तमुधीको आयोजनामा हुँदै आएको कार्यक्रमहरूमा आउनको लागि चाहिँ कलाकारहरू अलिकति हुन्छ नि, त्यहाँ आउनु मन एकदमै हुन्छ कि, मैले अस्ति पनि भनेको थिएँ। त्यो अवस्थामा चाहिँ म अहिले यहाँ आएर सबैमाझ भेटेर प्रत्यक्ष रूपमा आफ्नो प्रस्तुतिहरू दिन पाउँदा आफैलाई नै एकदमै भाग्यमानी ठानेको छु। पक्कै पनि एउटा सपना पुरा भएको जस्तो फिल पनि भइरहेको छ। एकदमै खुसी छु दाइ म, एकदम।
है हजुर, एकदमै खुसी लाग्यो, हामीलाई पनि एकदमै खुसी लागेको छ। तपाईँ यस्तो एकदम चर्चित कलाकार होइन सँग हामीले ल्होसार मनाउने एउटा शुभ अवसर तमुधी युकेले पाएको छ र तमु समुदायले पाएको छ, युकेमा भएका गुरुङहरूले त्यो अवसर पाउनुभएको छ। हुन्छ नि, नेपालको अहिले चाहिँ काठमाडौँको कुरा गर्नुपर्दा काठमाडौँको टुनीखेलमा ल्होसार मनाइन्छ होइन, त्यो ल्होसार र अहिले युकेको यो ल्होसारमा त्यस्तो केही भिन्नता पाउनुभयो के छ त्यसमा चाहिँ?
मैले काठमाडौँको ल्होसार चाहिँ मनाउन पाएको छैन।
ओके,
पहिला सानसानैबाट अब आफ्नै गाउँठाउँमा चाहिँ ल्होसार हुन्थ्यो, एकदमै भव्य हुन्थ्यो हाम्रो ठाउँमा। रामबाछा भन्ने वालिङमा नगरपालिकामा पर्छ। म त्यहाँ हुर्केको हो। जन्म चाहिँ मेरो अलिकति माथि बानीथोक देउराली भन्ने ठाउँमा भएको, तर म मेरो हुर्काइ चाहिँ त्यहाँ भएको थियो। त्यो बेलामा एउटा त्यो क्षेत्रमा चाहिँ हाम्रो ठाउँमा चाहिँ एकदमै भव्य तरिकाले चाहिँ तमु ल्होसार मनाइन्थ्यो। सानैबाट मैले थाहा पाएअनुसार विभिन्न कार्यक्रमहरू, भलिबल कार्यक्रम धेरै जस एकदमै रमाइलो हुन्थ्यो। त्यसपछि बिस्तारै पोखरा आएँ। पोखरामा पनि मनाएँ मैले ल्होसार। त्यसपछि अब एक दुई ठाउँमा विदेशतिर पनि मनाएको छु। तर विशेष गरी विदेशतिर जाँदाखेरि चाहिँ ल्होसार हुन त आफूलाई सबैले हेर्ने भएर होला होइन, आफू चाहिँ त्यहाँको एउटा हिसाबले अलिकति के भन्छ त्यसलाई, सबैको नजरमा आफू हुन्छ नि त विदेश गएपछि कलाकार भएर आएपछि।
हजुर एकदम एकदम हजुर।
अनि त्यतिखेरको चाहिँ माहौल एकदमै छुट्टै हुन्छ दाइ। त्यसमध्ये पनि जुन हाम्रो हिजो कार्यक्रम भयो एकदमै बाक्लो उपस्थिति रहेको थियो। यहाँ सम्पूर्ण तमु लगायत अन्य गैर तमुहरू पनि आउनु भएको थियो।
हो,
एउटा नेपाली उत्सव जस्तो भइरहेको थियो, एउटा हामी सबै नेपालीहरूको ल्होसार हो भन्ने जस्तो फिल भइरहेको थियो। त्यसमाथि पनि आफूले प्रस्तुति दिँदाखेरि त्यो एउटा क्राउड, त्यो आफूलाई सपोर्ट, अनि त्यो जुन आफूले प्रस्तुति दिँदाखेरि जुन इन्जोय लिनुभएको थियो अडियन्सहरूले, क्राउडले एकदमै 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 अब भनौँ न जुन सोचले यस्तो हुन्छ उस्तो हुन्छ भनेर सोचेर आएको थिएँ त्योभन्दा बेसी नै पाएँ एकदमै रमाइलो भयो जस मलाई है।
अडियन्सहरूले, क्राउडले है एकदम
अब मैले कतिको रमाइलो दिन सकेँ त्यो त अब दर्शकहरूले नै भन्ने कुरा हो, तर मेरो फिल्डमा चाहिँ एकदमै रमाइलो भयो मलाई।
दर्शकहरूबाट आउने कुराहरू। हजुर हजुर है एकदम यहाँले एकदमै रमाइलो भयो भनेर यहाँले भनिसक्नुभयो। अवश्य पनि हाम्रो जुन दर्शकहरू हिजो त्यहाँ सहभागी हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो, उहाँले पनि अवश्य मनोरञ्जन लिनुभयो होला होइन यहाँको प्रस्तुतिबाट र समग्र ल्होसारको कार्यक्रमबाट चाहिँ होइन। अहिले हामी यो ल्होसारकै एउटा सेरोफेरोमा छौँ। भर्खर मात्रै हिजो मात्रै पुसको 15 सकेर आज पुसको 16मा छौँ। नेपाली क्यालेन्डर कुरा गर्ने हो भनेदेखिलाई अब होइन, अब यहाँ युकेमा अहिले आउनुभएको छ तमुधीको निमन्त्रणामा। अब तपाईँको फेरि अन्य ठाउँमा पनि त होला नि होइन अब यो कार्यक्रम?
हजुर, हाम्रै तमुधीको इकाइ शाखाहरूमा लन्डनमा अनि हजुर, अनि अर्को चाहिँ मलाई ठ्याक्कै नाम याद भएन, नाम पनि अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ।
ए हजुर हजुर, लन्डन इकाइ। हजुर हजुर, मलाई लाग्छ 13 तारिक प्लम स्ट्रिट लन्डनमा हुनुपर्छ, प्लम स्ट्रिट लन्डनमा हुनुपर्छ।
ए प्लम स्ट्रिट, हजुर हजुर
7 तारिक चाहिँ हाम्रो ग्रिनफोर्ट लन्डनमा हुनुपर्छ, लन्डन इकाइको त्यसमा चाहिँ।
हजुर।
सायद म गल्ती छुइनँ भनेदेखिलाई अब सायद म सही भन्दैछु होला दर्शक पनि त।
अनि 6 होइन ठिक हो। अनि
हजुर
6 तारिकको दिन पनि हाम्रो सोपालबाट पनि निम्ता आएको छ।
सोपाल, हजुर सोपाल, हजुर हजुर।
गर्दाखेरि अब लगतै 3टा जस्तो।
भनेपछि युकेको बसाइ निकै व्यस्त हुने भयो कार्यक्रम भने
हजुर, व्यस्तै भन्नु पऱ्यो है।
है।
अब विशेष गरी अब हामी आफ्नै प्रस्तुति दिन नै आउने हो। त्यो एउटा प्रस्तुति दिने एउटा ठाउँहरू पाउँदाखेरि चाहिँ आफूलाई पनि खुसी लाग्छ। त्यही हो।
हजुर, त्यस यहाँले जानकारी गराइदिनु भयो होइन। अब आउने दिनहरूको पनि सोपाल, लन्डन इकाइ, प्लम स्ट्रिट इकाइ लन्डनमा पनि यहाँहरूको फेरि अब होइन ल्होसारको कार्यक्रममा यहाँहरू सहभागी हुनुहुँदो रहेछ होइन। जस त्यो कार्यक्रम पनि जुन जसरी हिजोको कार्यक्रम एकदम भव्य रूपमा सफल भयो, त्यो कार्यक्रम त्यसरी नै सफल रहोस् होइन।
एकदमै thank you.
त्यसलाई पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ होइन। हामी यो कुराकानी गर्ने क्रममा चाहिँ हामी तपाईँको विगतका दिनहरू र अहिले भइरहेका कुराहरू पनि हामी यहाँसँग केही बुझ्ने प्रयास गर्छौँ है।
हजुर
हामी चाहिँ र हाम्रो यतिखेर हामीलाई हेरिरहनु भएका हाम्रो दर्शकहरूलाई होइन हामी यहाँको बारेमा सक्दो बढी जानकारी दिने प्रयास पनि हामी गर्छौँ अहिले यतिखेर। यहाँ चाहिँ स्याङ्जेली भन्नुभयो है, स्याङ्जेली ठिटो होइन, यहाँले गीत पनि निकाल्नु भयो नि त होइन र, स्याङ्जेली ठिटो माया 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 मिठो है, स्याङ्जेली ठिटोको त्यस्तो माया मिठो हुन्छ है
हजुर हजुर हजुर, स्याङ्जाली छिटो 65 सालमा चाहिँ हजुर हुन्छ दाइ, एकदमै एकचोटि सङ्गत गरेर हेर्नु दाइ, अनि थाहा हुन्छ।
है। फेरि भन्छ नि स्याङ्जेली र झापाली चाहिँ अलिकति फेरि झापाली दर्शकहरूले हेरिरहनु भएको छ होइन, मैले भन्नु खोजेको चाहिँ होइन होइन, तर हाम्रो एउटा भनाइ छ नि,
भन्नु स्याङ्जाली फटा हुन्छ भन्न आउनुभएको हजुरले, स्याङ्जालीहरू फटा हुन्छ भन्न आउनुभएको।
अनि त्यसरी भन्नु खोजेको एउटा हाँसो मात्रै दर्शकवृन्द, किनभने उहाँ स्याङ्जेली हुनुहुन्छ, उहाँको जन्मथलो स्याङ्जा जिल्लामा, र उहाँले धेरै त्यस्ता चर्चित गीतहरू गाइसक्नु भएको छ वा स्याङ्जेली ठिटो भनेर पनि एउटा गीतै निकाल्नु भएको छ।
हजुर
त्यो गीत पनि चर्चामा रह्यो नि त होइन र, एकदमै चर्चामा रहेको गीत हो।
हजुर,
मलाई लाग्छ नरजंग गुरुङलाई एउटा चिनाउने गीत मध्येमा त्यो गीत पनि एउटा हुनुपर्छ जस्तो लाग्छ मलाई है।
स्याङ्जाली छिटो, हजुर एकदम एकदमै हजुर।
हजुर, त्यो भनेपछि हामीले 2061 सालबाट चाहिँ हामी यो साङ्गीतिक क्षेत्रमा लाग्यौँ
हजुर दाइ, अब विशेष गरी यही क्षेत्रमा लाग्छु भनेर चाहिँ म 63बाट हो दाइ, 63बाट चाहिँ निरन्तर त्यसमै छु अहिले चाहिँ।
63बाट चाहिँ? ओके, हजुर
त्योभन्दा अगाडि अब सानसानोमा अब एउटा सोख हुन्थ्यो, सबै त्यो गीत गाउँदै चाहिँ हिँडिन्थ्यो।
हजुर। तर स्थानीय कार्यक्रमहरूमा चाहिँ गीतहरू गाउने होइन, त्यसरी चाहिँ त्यो गर्नुहुन्थ्यो।
हजुर, कार्यक्रम। हजुर,
भनेपछि हाम्रो पहिलो रेकर्डेड गीत चाहिँ कुन चाहिँ बन्न पुग्यो त अनि?
पहिलो चाहिँ मेरो साङ्गीतिक सुरुवात चाहिँ कसरी भएको थियो भने स्याङ्जा जिल्लामा एउटा सिङ्गिङ सत्याल भोइस अफ स्याङ्जा भन्ने एउटा कम्पिटिसन भएको थियो।
ओके,
त्यसमा चाहिँ सम्पूर्ण स्याङ्जामा रहेका त्यो प्रतिभालाई चाहिँ एउटा ठाउँ दिएको थियो र त्यो प्रतियोगितामा चाहिँ म सेकेन्ड भएको थिएँ। अनि त्यस सँगसँगै त्यो सेकेन्डको पुरस्कार स्वरूप मैले एउटा गीत रेकर्ड गर्ने मौका पाएको थिएँ। अनि पोखरामा नमस्ते रेकर्डिङ स्टुडियोमा चाहिँ पहिलोपल्ट चाहिँ मेरो नसम्झाइदेऊ ती दिनहरू मुटु यो चिरिन्छ भन्ने गीत चाहिँ पहिलो रेकर्डेड गीत हो दाइ।
हजुर, बडो मिठो शब्दको गीत रेकर्ड गर्नुभएको रहेछ नि, नसम्झाइदेऊ ती दिनहरू भनेर।
हजुर,
त्यसमा कुनै त्यस्तो गीतमा त्यस्तो कुनै यथार्थ थियो कि संजोग है
यो यथार्थै थियो दाइ, यथार्थै थियो। कस्तो भने मेरो आफ्नो यथार्थ होइन कि मेरो एकजना दाइ हुनुहुन्छ, उहाँ होइन दाइ, यस्तो छ दाइ, अलिकति के भन्ने यसलाई म भन्छु के अरे, सानोबाट चाहिँ शब्दहरू लेख्ने मेरो मन भन्नाले कहिले पनि सोच आउँथेन।
जसले चाहिँ यो गीत लेख्नुभयो कि अरू कसैको?
बिचमा एकपल्ट एउटा साथीले अब यति गाउँछस् अलिअलि लेख्न त भन्ने पनि गर्थ्यो, तर पनि मैले लेख्थिनँ। तर जीवनमा मैले पहिलो गीत रेकर्ड गरेँ दाइ, यो नसम्झाइदेऊ दिनहरू।
जी जी,
यसको चाहिँ शब्द पनि मैले लेखेँ अनि सङ्गीत पनि मेरै हो, पहिलो एउटा भनौँ न। र त्यसपछि चाहिँ मैले शब्द चाहिँ लेखिनँ दाइ मैले, किनकि एकदम फर्स्ट एन्ड लास्ट अब लेख्दिनँ पनि होला, किनकि त्यो शब्द लेख्ने मेरो त्यहाँ पुग्दै पुग्दैन दाइ।
हजुर हजुर, किन फर्स्ट एन्ड लास्ट किन त्यति साह्रो
किनकि त्यो हुन्छ नि जुन शब्दमा हुनुपर्ने चिजहरू चाहिँ मैले दिन सक्दिनँ जस्तो म आफैले आफैलाई के अरे प्रश्न उत्तर गर्दाखेरि होइन मैले तैँले सक्दैनस् भनेर त्यसो गर्छु।
किन? हजुर हजुर,
त्यही भएर मैले चाहिँ शब्द चाहिँ मैले लेख्न ढङ्ग पुग्दैन दाइ मेरो।
है
हजुर, त्यही भएर मैले त्यो फर्स्ट नै हो लास्ट नै हो दाइ त्यो चाहिँ।
है, जस लास्टै त नभनौँ, फेरि कुनै पनि बेला हाम्रो नर्जकजीको कलमबाट फेरि यस्तै फेरि मिठा भावको गीतहरू चाहिँ कोर्न सक्छ होला होइन है, पक्कै हो र है?
कुनै पनि बेला होइन दाइ, हुँदैन होला सायद, हुँदैन होला, हुँदैन होला। हजुर, लास्ट नै होला सायद त्यो।
अह ल त है, दर्शकवृन्द म के भन्नु होइन, नर्जकजी आफै भन्नुभयो त्यो नै अब फर्स्ट एन्ड लास्ट। तर हामी प्रतीक्षा गर्छौँ, हामी आशा गर्छौँ नर्जकजीको कलमबाट यस्तै भावपूर्ण भएर एकदम मिठा गीतहरू चाहिँ कोरियोस् होइन, र हामी फेरि सुन्न पाऊँ फेरि अब है। हो, यहाँले चाहिँ भन्नुभयो एउटा स्याङ्जाको त्यही क्षेत्रलाई एउटा समेटेर एउटा कम्पिटिसन होइन प्रतियोगिता भएको थियो।
हजुर
यस्तै प्रतियोगितामा यहाँले धेरै प्रतियोगिताहरूमा भाग लिनुभयो नि त होइन र? मलाई लाग्छ यहाँले गण्डकी तारामा भाग लिनुभयो, बिग आइकनमा भाग लिनुभयो होइन, अनि नारायण गोपाल खोजी प्रतिभा 2012मा पनि यहाँले भाग लिनुभयो होइन, अनि र खोजी प्रतिभा धेरै यस्ता प्रतियोगिताहरूमा भाग लिनुभयो।
हजुर हजुरले हजुर खोजी प्रतिभा एकदमै दाइ।
कस्तो लाग्छ यहाँलाई यो प्रतियोगिताहरूमा भाग लिन पाउँदा? अनि विभिन्न प्रतियोगिताहरूमा यहाँले राम्रो पोजिसनमा पनि ल्याउनु होइन सफल हुनुभएको छ होइन, कस्तो लाग्छ यहाँलाई चाहिँ?
एकदमै यो हामी कलाकारहरूलाई चाहिँ यो प्रतियोगिताहरू चाहिँ छिटो दर्शकमाझ आउने एउटा ठाउँ, एउटा प्लेटफर्म हो दाइ, मलाई चाहिँ त्यस्तो लाग्छ।
ठाउँ प्लेटफर्म
किनकि जब म पोखरामा सङ्गीत करियरको लागि आएँ त्यसपछि चाहिँ त्यसकै लगत्तै चाहिँ मैले त्यहाँ हुने सम्पूर्ण जुन प्रतियोगिताहरूदेखि लिएर प्रस्तुतिहरू हुने ठाउँहरूमा धेरै ठाउँमा चाहिँ आफूलाई चाहिँ पस्कन्थेँ, मैले जान्थेँ। अनि जस्तै प्रतियोगिता जस्तै अहिले तपाईँले भन्नुभयो जस्तो गण्डकी तारा,
बिग आइकन
खोजी प्रतिभा, बिकाइकन थोरै पछाडि भएको थियो त्यस फर्स्ट चाहिँ अब त्यही भनौँ न गण्डकी ताराबाट चाहिँ मलाई चाहिँ धेरैले अहिलेसम्म पनि मलाई चाहिँ त्यो एउटा हुन्छ नि छाप। अब भन्नुपर्दा अहिले हाम्रो तमुदी को कार्यक्रममा पनि सायद त्यही छाप होला जस्तो मलाई लाग्छ। पक्कै पनि त्यो एउटा छाप चाहिँ मैले त्यो सोबाट चाहिँ मैले पाएको थिएँ। त्यसैले चाहिँ यो भनौँ न यो प्रतियोगिता, यो गायन प्रतियोगिता चाहिँ भाग लिन चाहिँ पर्छ र एउटा छिट्टो मान्छेहरू चाहिँ सबैको नजरमा पर्ने एउटा प्लेटफर्म हो जस्तो लाग्छ दाइ मलाई।
प्लेटफर्म पनि हो होइन। तर यो प्रतियोगिताहरू भइरहँदाखेरि अलि रियालिटी सोहरूमा अब अहिले चाहिँ भोटिङको सिस्टम छ होइन, कस्तो लाग्छ यहाँलाई? मैले धेरै हाम्रो कलाकारहरूसँग होइन अब यो प्रतिस्पर्धीहरूसँग भनौँ न विभिन्न रियालिटी कार्यक्रमहरूमा भाग लिनुभएका प्रतिस्पर्धीहरूसँग कुरा गर्दाखेरि उहाँले चाहिँ यो भोटिङको बारेमा आफ्नै विचारहरू उहाँले राख्नुभयो। यहाँलाई कस्तो लाग्छ त्यो भोटिङ सिस्टम र त्यो भोटिङको बारेमा?
भोटिङ चाहिँ त्यही त नि, अब भोटिङको पनि एउटा तरिका हुनु जरुरी छ, त्यसको नि एउटा नियम हुनु जरुरी छ। अब त्यो यो भोटिङको उस मारमा चाहिँ म आफै पनि परेको छु दाइ, किनकि भोटिङको कारणले गर्दाखेरि हुन त अब आफूले आफूलाई जज गर्नु त्यो मेरो बेकुपन हो जस्तो लाग्छ।
हजुर।
तैपनि एउटा कता न कतै म अलिकति त्यो भोटिङको कारणले गर्दा अलिक पछि परेको हो कि जस्तो फिल चाहिँ हुन्छ दाइ। किनकि मैले दुई तिनवटा प्रोग्रामहरूमा चाहिँ त्यो पाएको छु दाइ। किनकि त्यसपछिको जुन एउटा क्राउडहरू, जुन उहाँहरूको सपोर्टहरूले गर्दाखेरि चाहिँ त्यो हुन्छ कि जस्तै अब थुप्रै प्रतियोगिताहरूमा भाग लिएँ, तर भोटिङको प्रतियोगितामा चाहिँ म प्रथम आउन सकिनँ कि दाइ। अनि म एउटा कार्यक्रममा चाहिँ प्रथम आएको थिएँ र त्यो कार्यक्रम त्यो प्रतियोगितामा चाहिँ भोटिङ थिएन दाइ। जबकि त्यो जुन भने नि नारायण गोपाल खोजी प्रतिभामा चाहिँ म चाहिँ प्रथम भएको थिएँ हाम्रो पश्चिमाञ्चलको क्षेत्रबाट चाहिँ।
प्रतिभा हजुर। क्षेत्रबाट चाहिँ हजुर।
त्यो बेलामा चाहिँ एकदमै त्यो पोखरा भ्यालीमा चाहिँ राम्रो गायकहरू गायिकाहरू भनेर जति पनि हामीले देखिन्थ्यो सुनिन्थ्यो, उहाँहरूको बिचमा त्यो बिचबाट पनि म प्रथम भएको थिएँ। एकदमै त्यो दिन चाहिँ म एकदमै एकदमै बिर्सिनै सक्दिनँ म त्यो दिन। त्यो दिनको जजहरूमा पनि एकदम दिग्गज व्यक्तित्वहरू हुनुहुन्थ्यो। हाम्रो काली प्रसादजी हुनुहुन्थ्यो जो पुरानो गीतकार हुनुहुन्छ, अनि हाम्रो फतेमान सर हुनुहुन्थ्यो, उहाँ जब अहिले उहाँको चाहिँ उहाँहरू चाहिँ हुनुहुन्थ्यो, त्यो उहाँहरूको जज अगाडि हुनुहुन्थ्यो, उहाँहरूको जजमेन्ट उहाँहरू जुन अगाडि बसेर जज गर्नुहुन्थ्यो, हामी चाहिँ यता लगभग 21-22 जना थियौँ दाइ कम्पिटिसनमा भाग लिएकोहरू।
हजुर हजुर।
त त्यस्तै एकदमै राम्रो राम्रो जुन कि अहिलेसम्म पनि उहाँहरूको एउटा छुट्टै एउटा हाम्रो इन्डस्ट्रीमा एउटा आफ्नो पहिचान बनिसकेको व्यक्तिहरू पनि त्यहाँ चाहिँ थियो कि त्यो एउटा माहौलमा चाहिँ म प्रथम भएको थिएँ।
कलाकारहरू भनिसक्यो। ओके।
त्यसले गर्दाखेरि चाहिँ यो भोटिङ जुन सिस्टमले चाहिँ मलाई चाहिँ कता कता ठगिएको हो कि अलिकति मलाई पनि मार परेको हो कि जस्तो फिल चाहिँ
हो हो हो, जुन कुरा तपाईँले भन्नुभयो नि त, हो मैले धेरै धेरै भन्दा पनि केही कलाकारहरूसँग यही कुराहरू राख्दाखेरि उहाँले पनि त्यही गुनासो गर्नुभयो। भोटिङले चाहिँ खासै निर्णय अलिकति होइन गर्न नसकेको हो कि, अलिकति प्रतिभा भएकै कलाकारमा त्यो पक्षमा नगएको हो कि, अलिक किनबेचको पनि कुराहरू हुन्छन् आदि इत्यादि कुराहरू चाहिँ हामीले सुन्नमा आएको थियौँ होइन। उहाँले पनि त्यही गुनासोहरू गर्नुभएको थियो होइन। सायद तपाईँको त्यसमा पनि सायद त्यस्तै हुन गएको छ कि भन्ने फिल अहिले मलाई पनि त्यो फिल भयो अहिले चाहिँ मलाई चाहिँ अब होइन।
छ दाइ।
आदरणीय दर्शकवृन्द, अहिले यहाँले हेरिरहनु भएको छ एभरेस्ट च्यानल र मेरो साथमा हुनुहुन्छ कलाकार नरजंग गुरुङ, जो नेपालदेखि युकेको यो तमुदीबाट आयोजित तमुहरूको महान चाड लोसारको कार्यक्रमको लागि उहाँ यतिखेर युकेमा हुनुहुन्छ। र नरजङजी चाहिँ एउटा गायक मात्रै नभएर उहाँ नायक पनि हुनुहुन्छ र उहाँले भाषिक फिल्म जस्तो गुरुङ चलचित्रहरूमा, धेरै गुरुङ चलचित्रहरूमा उहाँले अभिनय गरिसक्नु भएको छ। हामी उहाँको त्यो पार्टलाई पनि हामी यहाँहरू माझ राख्ने प्रयास गर्छौँ अहिलेको यो उहाँको यो बसाइमा, यो कुराकानीमा। अवश्य पनि नरजङजी, यहाँ चाहिँ एउटा भनौँ न एउटा गायक मात्रै नभएर होइन, यहाँले चाहिँ अब गुरुङ फिल्महरूमा, धेरै गुरुङ फिल्महरूमा अभिनय पनि गरिसक्नु भएको छ होइन।
हजुर,
कस्तो लाग्छ यहाँलाई चाहिँ, नायक बन्न सजिलो कि गायक बन्न सजिलो है?
सजिलो त गायकै सजिलो हो दाइ। काम चाहिँ भनौँ न अब गाउँदा जति मजा जुन तरिकाले मैले दिन सक्छु नि अभिनयमा चाहिँ सक्दिनँ कि जस्तो चाहिँ हुन्छ मलाई।
अभिनय चाहिँ हो र?
हजुर
तर तपाईँले गर्नुभएको अभिनय गर्नुभएको फिल्महरू हामीले केही फिल्महरू हामीले हेर्ने शुभ अवसर पायौँ, त्यसमा तपाईँले निकै सशक्त रूपमा तपाईँ एकदम प्रस्तुत हुनुभएको छ, सशक्त अभिनय गर्नुभएको छ। त्यस अर्थमा त
छैन, त्यस्तो होइन दाइ है। अब हुन त अब आफ्नो आफ्नो हेराइ हो, तर त्यस्तै हो। अब कलाकार यो अभिनय भन्ने पनि त्यति उस त होइन, जस्तै अहिले यो हामी बोल्ने चाल्ने हिँड्ने त्यो नै अभिनय हो, त्यसलाई प्रस्तुत गर्नु।
त्यो नै अभिनय हो।
तर यो अभिनय चाहिँ मैले चाहिँ अलि हुन्छ नि जति चाहिँ मैले गायकीमा दिन सक्छु, अभिनयमा चाहिँ मैले सक्दिनँ जस्तो लाग्छ मलाई।
अलिक है। हामी यो कुरा गरिरहँदाखेरि अहिलेसम्म यहाँले कतिवटा फिल्ममा खेलिसक्नुभयो, अभिनय गरिसक्नुभयो?
मैले अहिलेसम्म 4वटा मुभीमा काम गरेँ।
जो
मेरो फर्स्ट मुभी चाहिँ झचमी, जो प्रितम गुरुङ निर्देशक हुनुहुन्थ्यो।
चचमी
त्यसको लगत्तै नरे माउत्से गुरुङको निर्देशनमा रहेको थियो।
नरे जस्तै हाम्रो दर्शकहरूलाई यो पनि हामी जानकारी गराइदिउँ, झचमी भनेर यो गुरुङ भाषिक फिल्म भएको कारणले गर्दा झचमी भन्नाले चाहिँ छोराछोरी, हामी नेपालीमा चाहिँ छोराछोरी बुझ्छौँ। हाम्रो नन गुरुङ हाम्रो भ्युवर्सहरूको लागि चाहिँ यतिखेर यहाँहरूले हामीलाई हेराउनु भएको छ, सायद हामी त्यो पनि गराइदिउँ। नरे चाहिँ यो चाहिँ के कुनै व्यक्तिको नाम पर्यो, नाम होइन, जस्तै अब हाम्रो कमन
नेपाली, हजुर। यो नरेसँग, हजुर, नरेसँग चाहिँ मेरो आफ्नै जीवनको कथाहरू पनि समेटिएको छ यो चलचित्रमा।
ओके
मेरो नाम नरजंग भएको हिसाबले मलाई कतिपय चाहिँ
गाउँमा बोलाइने त्यसमा है।
गाउँमा भन्दा पनि कतिपय साथीभाइले चाहिँ ओइ नरे भनेर बोलाउँथ्यो कि।
हजुर हजुर
अनि चलचित्रको जब स्टोरी बन्यो अनि त्यसपछि चाहिँ सरर हेर्दाखेरि सबै त्यसको मेन भनौँ न मेन क्यारेक्टर म भएको हिसाबले सबै मेरै जीवनसँग पनि मिल्छ दाइ, त्यहाँको धेरै सिक्वेन्सहरू मिल्छ।
क्यारेक्टर
सो नरे नै राखौँ भन्ने कुरा भएको हिसाबले त्यो चाहिँ मेरो एकदमै लक्की फिल्म हो। अब सायदै म त्यो खालको एउटा फिल्म खेल्छु होला सायदै, किनकि जुन मेरो जीवनसँग जोडिएको छ। जीवनसँग जोडिएको कुन अर्थमा तपाईँहरूले सायद हेर्नु भएको छैन होला, युट्युबमा अलि दिनपछि आउँदैछ त्यो फिल्म। त्यसमा मेरो आफ्नै आमाको रोलमा चाहिँ मेरो आफ्नै आमा हुनुहुन्छ, रियल आमा हुनुहुन्छ।
ओके हजुर
अनि अलिकति जुन मेरो ब्याकग्राउन्ड छ, यो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ अलिकति निम्न परिवारको मान्छे, बाबा पनि अब घरै बस्नुहुन्छ, विदेश पनि हुनुहुन्न, लाहुरे पनि हुनुहुन्न, भनौँ न त्यो एउटा अलिकति दुःखमै हुर्केको मान्छे हो दाइ म। अनि त्यो अवस्थामा चाहिँ विदेश जाने कुराहरूमा म विदेश पनि बेसरी ट्राई गरेको दाइ, तर भाग्यले दिएन अथवा के भयो, अनि त्यसको त्यो विषयमा पनि त्यो चलचित्रमा समेटिएको छ। अनि त्यहाँ चाहिँ कतिपय सिक्वेन्सहरू चाहिँ आमा र मेरो बसाइमा चाहिँ त्यो आमाले चाहिँ रुनु भएको छ कि, त आमा चाहिँ रोएपछि चाहिँ अटोमेटिकली आँसु आउने, अनि चाहिँ त्यो कतिपय सिनहरू चाहिँ एकदमै रियल पनि भएको छ दाइ त्यहाँ, किन एक दुई ठाउँमा चाहिँ रियल नै रोएको छु, किनकि आमाले पनि एकदमै राम्रो अभिनय गरिदिनु भयो, हाम्रो माउत्से दाइले भन्नुभएको थियो कि, अनि होइन धेरै राम्रो भयो।
आउँछ
फेरि यस्तो छ, फेरि हुन त फेरि अब यो जाततिर छो यस्तो हुन्छ, यतातिर नजाउँ होला के अरे त्यो चाहिँ।
हजुर ठिक छ।
अनि त्यसको लगतै यो गीत सङ्गीतको कुराहरू पनि जोडिएको छ त्यहाँ। अनि म विदेश जान बेसरी ट्राई गरेको हो, त्यो हुने सबै कुरा भन्दाखेरि फेरि स्टोरी नै लिक हुने कि भन्ने डर, तर केही छैन होइन।
हजुर
तर त्यो विदेशतिरको दौरानको कुराहरू छ त्यहाँ, अनि जान नपाएको, ठगिएको धेरै कुराहरू छ दाइ त्यहाँ। त्यसको लगतै त्यो गर्दाखेरि चाहिँ मेरो एकदमै बेस्ट भनौँ न फिल्म हो दाइ यो चाहिँ।
फिल्ममा पर्छ है। ओके, त्यसलाई पनि हामी एकदम अग्रिम शुभकामना दिन्छौँ नरे फिल्मको लागि पनि होइन। अनि र जस्तै यहाँले अब चचमी भन्नुभयो, नरे, उसको अलावा हामीले
ए हजुर, त्यसको लगतै मैले प्रेसोना भन्ने चाहिँ हाम्रो खुस बहादुर गुरुङको
प्रेसना, हजुर
निर्देशनमा प्रेसोना भनेको चाहिँ गुरुङ भाषामा चाहिँ सँगै बाँचौँ सँगै जिउँ।
प्रेसना, हजुर हजुर सँग प्रेसना बाँचौँ होइन, सँगै बाँचौँ।
हजुर, प्रे भनेको सँगै, सोना भनेको बाँचौँ जिउँ। हजुर हजुर, तिनवटा।
त्यसो भए तिनवटा फिल्म।
अनि अहिले हाम्रो यहाँ आउनुभन्दा 2-3 हप्ता अगाडि चाहिँ एउटा मुभी सकेर आएको छु, सुटिङ सकेर आएको छु।
ओके
त्यसको नाम चाहिँ एलि रहेको छ।
एली,
यसको निर्देशन चाहिँ हाम्रो प्रितम गुरुङ, निर्माता चाहिँ हर्क गुरुङ हुनुहुन्छ।
ओके ए भनेपछि अब यो छिटै अब रिलिज हुने क्रममा छ त्यसो भए चाहिँ अब
हजुर, अहिले चाहिँ एडिटमा छ, ल्याबमा छ। म ब्याक हुने बित्तिकै भोइस डबिङ अन्य कामहरू हुन्छ।
कहिलेसम्म त्यो गर्नुपर्छ रिलिजको लागि चाहिँ?
यो चाहिँ मेन चाहिँ हाम्रो फर्स्ट सो चाहिँ हङकङ हुन्छ दाइ।
हजुर, त्यसो भए हङकङबाट चाहिँ रिलिज गर्दै हुनुहुन्छ यो चाहिँ?
हाम्रो टार्गेट चाहिँ हजुर जनवरी मार्चतिर चाहिँ हाम्रो टार्गेट छ, मार्चमा चाहिँ हामीले सो गर्ने टार्गेट छ।
सोना सोना भन्नुभयो फिल्ममा, ए सरी एली, हजुर हजुर।
हजुर, एलि।
सायद आदरणीय दर्शकवृन्द हो, उहाँले अहिलेसम्म चारवटा फिल्महरूमा अभिनय गरिसक्नु भएको यहाँले जानकारी पाइसक्नुभयो। उहाँको अब रिलिजको क्रममा
एली
भएको फिल्म एली अब छिटै फेरि उहाँले अब बजारमा ल्याउँदै हुनुहुन्छ र उहाँको कुरा अनुसार अथवा उहाँले भन्नुभयो अनुसार चाहिँ उहाँले चाहिँ हङकङबाट चाहिँ उहाँहरूको फिल्म एलीलाई चाहिँ उहाँले लन्च गर्दै हुनुहुन्छ। यसको डाइरेक्सन गर्दै हुनुहुन्छ हाम्रो एकदमै चर्चित हाम्रो गुरुङ फिल्मकै होइन, एकदमै पुरानो पनि हो, एकदम पहिलो निर्देशक पनि होला है उहाँ चाहिँ होइन, पहिलो नायक पनि हुनुहुन्छ उहाँ चाहिँ।
प्रितम पहिलो नायक।
उहाँले डाइरेक्सन गर्नुभएको छ। त्यसको लागि पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ है। त्यस्तै गरेर यहाँले अघि भर्खरै भन्नुभयो विदेश जानबाट ठगिएको होइन, विभिन्न दुःख भोगेर होइन चाहिँ तपाईँ जसो यो ठाउँसम्म आउनुभएको र त्यसैमा आधारित कुनै फिल्म पनि बनिसकेको छ होइन। जस्तो अब हुन्छ नि, अब गुरुङहरूमा चाहिँ अब एउटा लाउरेको प्रथा छ नि, यहाँले भन्नुभयो हो आफ्नो बुबा चाहिँ लाउरे हुनुहुन्थेन, विदेश जानु भएन होइन।
हजुर
तर तपाईँले कुनै दिन त्यस्तो लाउरेको लागि तपाईँको मनमा लागेन म पनि लाउरे हुनुपर्छ अथवा म लाउरे हुन जान्छु भनेर त्यस्तो कुनै दिन छाती फुलाउनु भएन?
भएन दाइ, मनमा चाहिँ कति पनि भएन, तर बाबाआमा करले चाहिँ मैले एक दुईचोटि ट्राई त गरेँ, ट्राई चाहिँ गरेँ, तर मेरो सानैदेखि त्यो लाउरेतिर चाहिँ ध्यानै हुन्थेन।
अरू साथीले जस्तै जानुभयो एकपल्ट, ट्राई त गर्न जानुभयो
हुन त म एकदम पातलो थिएँ कि दाइ, फेरि अहिले अलिअलि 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 भरिया हो, अलिअलि भरिया हो अहिले चाहिँ है।
है? अहिले पनि यता छिटिकै हुनुहुन्छ। हजुर
पहिलाको फोटोहरू हेर्नुभयो भने सायद ओहो हुन्छ कि। अन्त सानो आफ्नो ज्यान पनि सानो, अनि तर मेरो मेन ज्यान भन्दा पनि मन ध्यान चाहिँ लाउरेतिर थिएन दाइ।
हजुर हजुर
मेरो सोच के थियो भन्दा गायन क्षेत्रमै त्यो बेलामा गुनगुनाउँदै हुने हिसाबले गायन क्षेत्रमै केही गर्नुपर्छ। अब मान्छे जन्मिएपछि पैसा कमाएर भन्दा पनि नाम कमाएर बाँच्नुपर्छ भन्ने सोच थियो दाइ सानैबाट। किनकि पैसा कमाएपछि अब जतिले पनि पैसा कमाउनुहुन्छ उहाँको चाहिँ एउटा सर्कलले मात्रै उहाँहरूलाई चिन्ने हो, मान्ने हो होइन।
है,
तर एउटा नाम कमाएपछि त एउटा भनौँ न सबैले चिन्ने, विश्वले चिन्ने कुरा भयो।
सबैले चिन्ने भयो, विश्वले चिन्ने कुरा भयो।
त्यो हिसाबले चाहिँ सबैभन्दा ठुलो नाम कमाउनु हो जस्तो मलाई सानैबाट लाग्थ्यो।
हजुर एकदमै
त्यो हिसाबले नै
एकदमै एकदमै राम्रो
लाउरेतिर गएँ दाइ। तर म दुई तिनचोटि इन्डिया गएँ दाइ, म इन्डिया गरेँ दाइ।
है, ट्राई त गर्नुभयो।
अब हाम्रै त्यहीँको गाउँठाउँको दाइहरूसँग पठाउनुहुन्थ्यो क्या आमाले।
हजुर
बनारस पुगेँ दाइ। ओहो त्यो भिडभाड कहिल्यै टाढा नगएको मान्छे।
जस लाउरे हुनलाई कस्तो हुनु होइन, कतिको दुःख रहेछ भन्ने कुरो पनि अनुभव गर्नुभयो त्यसको मतलब चाहिँ है।
एकदमै दाइ, एकदमै।
तर हाम्रो नर्जनजीलाई चाहिँ अब अहिलेको अब होइन चर्चित कलाकार बन्नु रहेछ, कहाँ लाउरे हुनुहुन्थ्यो त अब होइन है।
सायद त्यो पनि होला दाइ।
एकदम त्यो खुसी लाग्यो जो अहिले तपाईँले जसरी अहिले भन्नुभयो नि त, अब एउटा नाम कमाउनको लागि त्यति सजिलो पनि छैन।
हजुर
नाम भन्ने कुरा चाहिँ एउटा विश्वले चिन्ने कुरा हो होइन।
हजुर
जुन काम अहिले तपाईँले गरिरहनु भएको छ, जुन अहिले तपाईँले पाइरहनु भएको छ होइन, सबैले तपाईँले अहिले सायद अब नरजंग गुरुङ भनेर नचिन्ने सायद कमै हुनुहुन्छ होला हामी नेपालीहरूले चाहिँ अब होइन।
हजुर। होइन दाइ, अलिक कमै हुनुहुन्छ होला, होइन कि कमै हुनुहुन्छ, किनकि म अझ स्ट्रगल पिरियडमै छु। तपाईँले चर्चित भनिरहँदाखेरि मलाई अलिक कस्तो कस्तो फिल भइरहेको छ, किनकि हजुर हजुर
अनि त्यो चाहिँ अब हामी तपाईँको कुरा काटे जस्तो भयो, त्यो चाहिँ हामी एज अ दर्शक होइन, एज अ हामी म्युजिक लभरको हिसाबकोबाट हामीले भन्ने कुरा हो होइन। अब कुनै पनि कलाकारले चाहिँ त्यो भन्नु हुन्न होला होइन, म चाहिँ यस्तो छु भनेर चाहिँ होइन।
होइन होइन दाइ, म अलिकति त्यति चर्चित भइसकेको जस्तो मलाई लाग्दैन, किनकि मलाई धेरै कमले नै चिन्नुहुन्छ। किनकि स्टिल अहिले म अब स्ट्रगल पिरियडमै छु।
सुरुवात हुनुहुन्छ
अब विगत 63देखि अहिले यो 74सम्मको वैशाख, हजुर, यो बिचमा चाहिँ मैले स्ट्रगल नै गरेँ।
14 सालसम्म चाहिँ होइन, या 10-12 वर्षको होइन
त्यसबाट पनि पोखरा बसेर गरेँ। त्यसबाट पनि अलिकति आफूले चाहेको खोजेको चिजहरू नपाएको कारणले अहिले काठमाडौँ आएर फेरि फेरि पुनः अब जुन 63 सालदेखि मैले स्टार्टिङ गरेको थिएँ करियर, फेरि अहिले काठमाडौँबाट आएर फेरि म 63 सालमा नै आइपुगेको छु दाइ।
है।
हजुर
जस एकदम एकदम ठिक छ, हामी चाहिँ कुराकानी एकदम हामीले त्यो गरौँ ल। जस हामी एकदमै हाम्रो कुराकानी चाहिँ अब तल माथि अघि पछि भएर आएको छ है।
हजुर हजुर
जस हामी अब तपाईँले नेपाली गीत सङ्गीतको आफ्नो पाटो, गुरुङ फिल्मको गुरुङ गीत सङ्गीतको आफ्नो पाटो होइन, त्यो छँदैछ। जस्तै तपाईँले अब हामीले गीत सङ्गीत, नेपाली गीत सङ्गीतको कुरा गर्नुपर्दाखेरि यहाँले धेरै त्यस्ता चर्चित गीतहरू होइन, धेरै दर्शक श्रोताले मन पराएको गीतहरू यहाँले बजारमा दिइसक्नु भएको छ होइन। त्यस्तो एउटा गीत जुन गीतले चाहिँ अझ नरजंग गुरुङलाई चाहिँ होइन चिनाएको हुन्छ नि, जस्तै अहिले हामी स्याङ्जाली छिटोको कुरा गऱ्यौँ, त्यसको अलावा अर्को गीतहरू पनि छन्, यहाँले धेरै गीतहरू गाइसक्नु भएको छ।
हजुर हजुर।
अनि त्यस्तो कुनै एउटा गीत जुन गीतलाई तपाईँलाई लागेको नरजंग गुरुङ भनेर चिनाएको त्यस्तो कुनै एउटा गीत
मेन त त्यही हो दाइ, स्याङ्जाली ठिटो नै हो।
स्याङ्जाली छिटो?
अनि त्यसको अर्कोमा भन्नुपर्दा बोली मोहनी भन्ने गीत चाहिँ छछमी फिल्मको गुरुङ फिल्ममा चाहिँ त्यो चाहिँ कस्तो हो भने गुरुङले मात्र नभइकन गैर गुरुङले पनि मन पराएको थियो हाम्रो पोखरा भेगमा, किनकि कतिपय साथीहरूले त यस्तो मजाको छ यो, बरु यसलाई नेपाली वर्ड हालेर पनि रेकर्ड गर्न भन्ने खालको कुराहरू पनि गर्नु।
त्यो चाहिँ हाम्रो त्यो चाहिँ गुरुङको। त्यसो भए हामी एकपल्ट यसो गरौँ त, यतिखेर हामीलाई हेरेर बसिरहनु भएका हाम्रो दर्शकहरूलाई बोली मोहनी भन्ने गीत एक लाइन
हस्, म यसको हजुर, यसको शब्दकार जो आदरणीय मनोज गुरुङ दाजु खडा गाउँ, उहाँलाई सम्झन चाहेँ।
दर्शकहरूको लागि प्लिज
उहाँको शब्द अनि मेरो सङ्गीत, मेरो आफ्नै सङ्गीत रहेको थियो अनि मलाई गायकीमा साथ दिने हुन्थ्यो रजनी राई। यो गीत चाहिँ गुनगुनाउन चाहेँ।
प्लिज।
बोली मोहनी मायाल बानी चञ्चले, बोली मोहनी मायाल बानी चञ्चले, न्योला माया डोरी खै फेले, बल्ल तल्ल बेजुनी थोले सन्जले, बल्ल तल्ल बेजुनी थोले सन्जले, बोली मोहनी मायाल बानी चञ्चले।
Thank you,
एकदमै मिठो, एकदमै मिठो, शब्द पनि त्यति नै मिठो, लय पनि त्यति नै मिठो, त्यसैमा फेरि स्वर पनि अति मिठो है।
thank you.
यो सबैको एकदम संयोजन चाहिँ राम्रो भएको छ। यसको अर्थ पनि भनिदिनुहोस्। यतिखेर हामी सायद हामीलाई धेरै हाम्रो नन गुरुङहरूले पनि हेरिराख्नु भएको छ हामी विश्वको विभिन्न ठाउँमा बसेर होइन, यतिखेर उहाँलाई पनि यसको बोली मोहनी यसको पनि सायद बुझ्नुभयो होला होइन, कति गेसिङ गर्न सकिन्छ होला होइन।
अब अलिअलि त अब यसरी भन्दाखेरि पनि सायद बुझ्नुहुन्छ हल्का चाहिँ। बोली मोहनी मायालु बानी चञ्चले भने
मोहनी बोली भएको तर बानी चञ्चले, चञ्चले स्वभावको,
मोहनी बोली बानी उहाँको चाहिँ चञ्चले स्वभावको, त्यसमाथि बोली चाहिँ बोल्दाखेरि चाहिँ मोहनी लगाइदिने खालको बोली उहाँको, उसको प्रेमिकाको अथवा कसैको बोली मोहनी मायालु बानी चञ्चले न्योला माया डोरी खै फेले भनेको हाम्रो मायाको चाहिँ डोरीलाई चाहिँ बाटेर, डोरी चाहिँ बाटेर कसिलो बलियो बनाम, डोरी खै फेले बल्ल तल्ल यो भई जुनी बल्ल तल्ल पाएको जीवन थोले सन्जले मजाले आनन्दका साथ सँगै बाँच्यौँ भन्ने खालको।
हजुर ए बाटेर डोरी जस्तै बाटेर चाहिँ गरौँ। तपाईँले यो गीत रेकर्ड गरिरहँदाखेरि तपाईँको माइन्डमा के थियो?
हजुर,
तपाईँले के फिल गरेर यो गीत गाउनुभयो? त्यसमा कुनै त्यस्तो रूप तपाईँले थियो, आएको थियो?
त्यस्तो थिएन दाइ, थिएन दाइ, थिएन।
स्योर पक्कै हो, पक्कै भन्दै हुनुहुन्छ?
हजुर हजुर, त्यस्तो आकृति चाहिँ थिएन।
त शब्दलाई मात्रै तपाईँले ख्याल राख्नुभयो, गीत गाउनुभयो, तर तपाईँको अगाडि चाहिँ त्यस्तो कुनै इमेजिन आएको थिएन हो र?
हजुर, शब्द फिल गरेर त्यो चाहिँ थिएन। हजुर,
तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, नायक हुनुहुन्छ, यति मिठो स्वरको धनी हुनुहुन्छ होइन, धेरै थियो होला नि त त्यस्तो।
thank you दाइ। खै दाइ, अब मैले देखिनँ, मलाई भन्दा आएन।
धेरै प्रोग्रामहरूमा त आयो होला नि त, अटोग्राफ लिनको लागि, फोटो खिच्नको लागि। अब त सेल्फीको जमाना चाहिँ फेरि नर्जनजी सेल्फी होइन भनेर त अब धेरै त्यस्तोहरू आएको थियो होला नि त।
त्यस्तोहरू चाहिँ छ दाइ। हजुर,
अनि धेरै अब फेरि म सुन्छु फेरि अब होइन कलाकारहरूको त धेरै फोन आउँछन् रे होइन, त्यो कस्तो रह्यो हाम्रो नर्जनजीको केसमा चाहिँ फेरि त्यो चाहिँ
होइन त्यस्तो, होइन त्यस्तो छ न त छ दाइ, तर केही त्यस्तो अविस्मरणीय क्षणहरू पनि छ। तर यो अलिकति म आफै चाहिँ अलिकति लजालु स्वभावको छु दाइ है।
है?
मैले आफूले आफैको चिज भने क्या अलि लजालु स्वभावको छु।
तर म त त्यति लजालु देख्दिनँ त तिमीलाई त है है।
होइन दाइ, त्यो त तपाईँ हुनुहुन्छ नि त होइन, दाइसँग त अब मजाले खुल्दै
त्यसो भए ओके। तर मेरो ठाउँमा अरू कुनै फिमेल भनौँ न भएको भए चाहिँ, प्रस्तुत भएको भए चाहिँ सायद हाम्रो नरजंग जिता गीत लजाउनु हुन्थ्यो होला, यति खुलेर बोल्नु हुन्थेन होला हो।
हजुर सायद एकदमै दाइ। हजुर त हो दाइ, हो दाइ।
अहिले चाहिँ अब म दाइ भएको कारणले चाहिँ म चाहिँ खुलेर बोलिराख्नु भएको छ होइन, एकदम ल खुसी लाग्यो।
हजुर
त्यही त जस नर्जनजी खुसी लाग्यो होइन यहाँसँग यसरी चाहिँ यहाँको बारेमा हामीले केही कुराहरू होइन गर्ने यो मौका हामीले पाइरहेका छौँ होइन। भनेपछि अघि हामी स्याङ्जाली ठिटोको कुरा गरिरहेको थियौँ होइन, मैले बारम्बार त्यो कुरा पनि गरेँ किनभने त्यो गीत एउटा जुन गीत थियो जस गीतले चाहिँ हाम्रो नरजंग गुरुङलाई होइन एउटा चिनाउने एउटा गीत बनेको थियो, त्यो पनि हामी एकपल्ट गुनगुनाइदिउँ हाम्रो यतिखेर हामीले हेरिरहनु भएको हाम्रो दर्शकहरूको लागि।
हुन्छ दाइ,
सायद कतिले सुनिसक्नुभयो होला होइन, यदि सुन्नुभएको छैन भनेदेखिलाई चाहिँ उहाँको लागि यहाँबाट सुनाइदिउँ र पछि चाहिँ फेरि यहाँले बजारमा फेरि अब होइन सिडी किनेर पनि सुन्न सक्नुहुन्छ।
यहीँबाट सुनाइदिनु।
प्लिज।
यसको सर्जकलाई सम्झिन चाहेँ, लोकनाथ सापकोटा जो स्याङ्जाकै हुनुहुन्छ, उहाँको शब्द अनि सङ्गीत। मेरो पहिलो एल्बम फ्युचर भविष्य नामक एल्बम चाहिँ मैले 2065 सालमा चाहिँ बजारमा ल्याएको थिएँ, जुन सिडीमा थियो। त्यो गीत चाहिँ म यहाँनिर गुनगुनाउन चाहेँ।
सपनीमा आउने निन्दिया भगाउने हितैकी माया कहाँ होलिन्, परेली लजाउने पाउजू बजाउने हितैकी माया कहाँ होलिन्, हितैकी माया कहाँ होलिन्। चिटिक्कै परेर दुई चुल्ठी झारेर, चिटिक्कै परेर दुई चुल्ठी झारेर, हे भेट्न आउरेली माई आधी खोला तरेर स्याङ्जा झरेर, भेट्न आउरेली माई आधी खोला तरेर स्याङ्जा झरेर।
यस्तो खालको थियो दाइ। Thank you.
कति मिठो, कति मिठो गीत होइन, कति राम्रो गीत। सपनीमा आउने निधि या भगाउने कहाँ छिन्
खोज्दै हिँडेको थिएँ त्यो बेला,
है? अझै पाउनु भएको छैन?
पाएको छु दाइ।
पाइसक्नु भएको छ भनेपछि यहाँ विवाहित है, बधाई छ यहाँलाई चाहिँ, यहाँको दाम्पत्य जोडीलाई होइन।
एकदमै
नरजंगजी, खुसी लाग्यो यहाँसँग यसरी हामी यो विदेशमा, यो परदेशमा होइन यसरी कुरा गर्ने एउटा शुभ अवसर हामीले पायौँ होइन। जुन समय यहाँले हामीलाई दिनुभयो त्यसको लागि धन्यवाद। र यहाँको अब आउने कार्यक्रमहरू 6 तारिक, 7 तारिक, 13 तारिक होइन, यहाँले त्यो भन्नुभएको थियो होइन, हाम्रो सपालको लन्डन इकाइ अनि प्लम स्ट्रिट लन्डनको लोसार कार्यक्रममा फेरि यहाँ सरिक हुँदै हुनुहुन्छ।
हजुर,
त्यसको लागि पनि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। र यहाँको यो गीत सङ्गीतको फिल्मी करियर अझ एकदम सफलतापूर्वक अगाडि बढोस्, हामी सफलताको कामना गर्छौँ है।
thank you दाइ।
यदि मैले यहाँलाई सोध्न, हामी छोटो समयमा धेरै कुराहरू गर्ने हामी प्रयास गर्दै थियौँ, यदि मैले यहाँलाई कुनै त्यस्तो कुरा सोध्न छुटाएको छु भनेदेखिलाई अथवा यहाँलाई चाहिँ हाम्रो आदरणीय दर्शकहरूलाई भन्न मन लागेको के त्यस्ता केही कुराहरू छन् भनेदेखिलाई यतिखेर यहाँले हाम्रो दर्शकहरूलाई भन्न सक्नुहुन्छ, प्लिज।
हजुर हुन्छ। अब कुरा अब यसरी गरिरहने हो भने त है दाइ, अब दिन रात गएको थाहै हुँदैन होला।
दिन गएको थाहा हुँदैन, थाहा हुँदैन। हजुर, एकदमै, हजुर,
तैपनि यो छोटो मिठो एउटा कुरा भयो। एकदमै धेरै thank you Everest च्यानललाई दिन चाहेँ, किनकि यहाँ आएर यसरी चाहिँ आफ्नो केही कुराहरू भनौँ न, एउटा भलाकुसारी हुने एउटा सुवर्ण मौका जुराइदिनु भयो।
एकदम
धेरै धेरै धन्यवाद एभरेस्ट च्यानललाई। दाइ तपाईँलाई पनि मैले चाहिँ त्यो हाम्रो एभरेस्ट च्यानलकै थ्रुबाट चाहिँ मैले तपाईँले चाहिँ त्यो तमु लोसारमा चाहिँ कार्यक्रम चलाएको क्लिप्सहरू पनि हेरेको थिएँ त्यो बेलामा होइन।
एकदम। ए है, हजुर, हवस्, ल खुसी लाग्यो। हजुर हजुर,
अब प्रत्यक्ष अहिले आएर यसरी बोल्न पाउँदा एकदमै खुसी छु।
हामी पनि एकदमै खुसी छौँ।
अब कुमार दाईलाई पनि धेरै धेरै धन्यवाद छ, सम्पूर्ण टिमलाई thank you.
हजुर, एकदम
र मलाई विशेष धन्यवाद चाहिँ म तमुधी युके परिवारलाई दिन चाहन्छु, जसले मलाई चाहिँ निम्तो दिएर यहाँ आएर एउटा नयाँ ठाउँ घुम्ने एउटा मौका र सबैसँग घुलमिल हुने, चिनजान हुने एउटा प्रत्यक्ष भेटघाट हुने एउटा माहौल मिलाइदिनु भयो। त्यसको लागि म एकदमै धेरै धन्यवाद तमुधीलाई दिन चाहन्छु, तमुधी युकेलाई। र सँगसँगै जाँदा जाँदै चाहिँ गुरुङ लोसारको चाहिँ शुभकामना, आउँदै गरेको ह्याप्पी न्यु इयरको पनि शुभकामना र हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली कलाकारहरूलाई माया गरिदिनु होला। र जाँदा जाँदै मेरो भर्खर मात्रै एउटा नयाँ गीत बजारमा आएको छ, जसको टाइटल चाहिँ बारुला रहेको छ। धेरै जनाले चाहिँ मन पराइदिइरहनु भएको छ र कतिपयले यदि थाहा छैन अथवा सुन्नु भएको छैन भने प्लिज युट्युब च्यानलमा चाहिँ बारुला अथवा नरजंग गुरुङ बाई बारुला कसरी हुन्छ सर्च गरेर चाहिँ हेरिदिनु होला र मलाई तल कमेन्टमा चाहिँ प्रतिक्रियाहरू दिनु होला। यहाँहरूको प्रतिक्रिया चाहिँ मेरो अगाडि बढ्नको लागि चाहिँ एउटा
प्रोत्साहन हुनेछ।
हजुर प्रोत्साहन हुनेछ। कसरी अगाडि जाने भने तपाईँहरूले पनि सल्लाह दिनुभयो भने हामीलाई सजिलो हुन्छ भन्दै अब अलि धेरै नै बोलेँ क्या हो दाइ, सरी।
होइन, एकदम होइन,
अब अहिलेसम्म झ्याउ नमानिकन मेरो कुराहरूलाई सुनिदिनु भयो, हेरिदिनु भयो, thank you so much. र यसरी नै माया गरिदिनु होला। र जाँदा जाँदै पुनः एकपल्ट तमुधीलाई र हाम्रो एभरेस्ट टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you दाइ।
हजुर, धन्यवाद नरजंग भाइ। र आदरणीय दर्शकवृन्द, यतिखेर हामी कुरा गरिरहेको थियौँ कलाकार नरजंग गुरुङ। उहाँसँगको हामी यो छोटो र सानो भलाकुसारी मात्रै थियो। आज हामीले यो कुरा गरिरहँदाखेरि हामी 31 डिसेम्बरको दिनमा हामी यो कुराहरू गरिरहेको छौँ। भोलिको दिनदेखि हामी चाहिँ 1 जनवरीमा प्रवेश गर्छौँ, 2018 सालमा प्रवेश गर्छौँ। भर्खरै मात्रै हिजो मात्रै हाम्रो तमुहरूको महान चाड लोसार सम्पन्न भएको छ। पुनः म एकपल्ट तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई म एकदमै गुरुङहरूको महान चाडको लोसार साथै नववर्ष 2018 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू विश्वको विभिन्न ठाउँमा हुनुहुन्छ, विभिन्न ठाउँमा अहिलेको नयाँ वर्ष अथवा गुरुङहरूको लोसार मनाउँदै हुनुहुन्छ होला। तपाईँहरू विश्वको कुनै पनि ठाउँमा हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईँहरू यहाँहरूको सुस्वास्थ्यको दीर्घायुको हामी कामना गर्छौँ। भन्दै आजको हाम्रो यो छोटो भलाकुसारीलाई हामी यहीँ अन्त गर्न गइरहेको छौँ र एभरेस्ट च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Keep watching Everest channel. धन्यवाद।